अहिलेसम्म गरेका गतिविधिहरूमा तपाईँले अब उज्यालो धनगढी, सरसफाइदेखि लिएर अब यो व्हिलचेयर वितरण, यी सबै क्रियाकलाप जति छन् जनताले एकदमै मन पराएका छन् र जनताले अझै यसलाई बृहत रूपमा लैजान आग्रह गरेका छन्। अब आउने कार्यकालमा, अब जो बाँकी कार्यकाल छ र अहिले नयाँ सरकार पनि आएको छ, यो सरकारसँग कोर्डिनेसन कसरी अगाडि बढ्नुहुन्छ र अबको योजना के हो तपाईँको?
होइन, हामी त जहिले पनि कोर्डिनेसनमै छौँ नि। हामी यो के भने राज्यको निकायमा सबभन्दा सानो निकाय हो। हाम्रो दायित्व नै हुन्छ कि हामी कोर्डिनेसन गरेर जाउँ। हामी एक्लै आफूले पनि केही पनि गरेर गर्न सक्दैनौँ, किनभने नेपालको राजस्व प्रणाली पनि एकीकृत रूपमा केन्द्रमा थुपारेको हुन्छ, योजना पनि केन्द्रमा थुपारेको हुन्छ। हामीले माग गरेर त्यो अनुसार प्राथमिकीकरण गरेर यहाँ पठाउने, उहाँहरूले त्यो चाहिँ लागू गर्ने। किनभने यहाँहरूलाई म जानकारी गराउँ, कुल राजस्वको 60% वास्तव हामीले पाउनुपर्छ हाम्रो सङ्कलन भएको राजस्व। तर अहिलेको परिस्थिति भनेको छ 10% 15% पनि छैन, होइन? तपाईँहरूले जुन ठाउँमा यो प्रयोग गरिएको छ, विशेष गरिकन युरोपियन कन्ट्रीमा यो प्रयोग भएको छ, हाम्रो जस्तो स्थानीय सरकार भन्ने कन्सेप्ट, स्थानीय निकाय होइन कि तह होइन कि सरकार भन्ने भएको छ नि अहिले। यो सरकारको प्र्याक्टिस भएको ठाउँमा के हुन्छ भने केन्द्रले 40% मात्रै बजेट लान्छ, 60% बजेट स्थानीयलाई हुन्छ र उसले त्यो अनुसारको चिज गरे हुन्छ। हाम्रो देशमा ठिक उल्टो छ। हाम्रो यहाँ भनेको के छ भने हामीले माग्ने हो, पैसा जति सबले भन्सारको पैसा उसले लान्छ, ट्याक्सको पैसा, अर्को ट्याक्स, जति ट्याक्स छ सबलाई जान्छ। हामीलाई के भन्छ भने नक्सा पासको पैसा तिमी राख, फलानामा सीमित स्रोत दिएको छ। सीमित स्रोत भनेको त्यो चाहिँ साधारण खर्च लगभग साधारण खर्च भ्याउनु पनि गाह्रो हुन्छ। त्यस कारण हामीले योजना माग्नुपर्ने, धाउनुपर्ने, गर्नुपर्ने, समन्वय गर्नुपर्ने हामीलाई आवश्यक छ। हामी समन्वय बढाएर अगाडि बढ्छौँ।